बसिरहेको छ क्या।
हल्ला
आज हामी हिँड्ने दिन चाहिँ यति राम्रो दिन गर्यो। ल राम्रोसँग बस्नु, बाई बाई। म यता छेउतिर बस्छु। ल बाई बाई बाजु। Guys good morning everyone, सबैजनालाई स्वागत छ।
खुट्टा दुख्यो चिसोमा।
आज चाहिँ फर्किने दिन। यहाँ चाहिँ हामीलाई पुऱ्याउनुलाई यसरी आउँदैछन्, तर म चाहिँ सानो बोरा बोक्यो, त्यो पनि स्याफ्या भएँ। छ्यामाले उचाल्नु सकेँ?
अङ्कल
सिलाएको होइन र यो?
सिलाएँ त, सिलाएर नि यसो गरेको।
हो ल धन्यवाद। ल राम्रोसँग बस्नु, बाई बाई। म यता छेउतिर बस्छु। ल बाई बाई बाजु, राम्रोसँग बस्नु, म यता बस्छु।
अगाडिको हो,
हिलो चाहिँ यस्तो छ साथीहरू। अब हामी चाहिँ बसेको, म यता अगाडि,
यता के त हो तपाईँ? ल ल म यता बस्छु नि।
उयो दुइटा हिँड अरे क्या।
हो, अनि अघि नभन्नु ल।
लु साथीहरू, अब हामी चाहिँ हिँडेको। लु हाम्रो गाउँको स्कुल चाहिँ यो हो साथीहरू, तर म चाहिँ यो अगाडिबाट अस्ति फर्किँदा अगाडिबाट आउँछु भनेको थिएँ, चिसो भएर म फर्किनँ। उयो सबै रातो लाको उता उतातिरको माथि जाँदैछन्। आज चाहिँ कति राम्रो दिन भएको छ नि।
बाई बाई। सुन्तला लिएर आउनु ल भन्नु न।
तिनवटा साथी खेल्नु पर्ने उतै छ त ल।
खोइ लट्ठा हेर त, यहाँ चाहिँ पहिला हामी बजार बस्थ्यौँ, तर यो यताको स्कुल सिस्कुल मैले उयो गरेको छैन।
ए दिदी, ए दिदी, उहाँलाई थाहा छ होला नि, फर्किँदा सुरुवाल अड्केकोहरू, पहिला पहिला कुराहरू।
ए हो, म पढेको स्कुल चाहिँ साथीहरू, यो चाहिँ म पढेको स्कुल हो।
केशव सर, केशव सर भन्नु है। रजिना भन्ने म त फेरि सम्झेर गोजीमा हात हाल्नु भन्छ।
यस्तो भएछ अहिले चाहिँ। यो पछि
यो चाहिँ हामी हुँदाखेरि बनेको थिएन, यो एउटा उता माथि
म हुँदा चाहिँ यो मात्रै बनेको थियो, अनि पछि बनेको यो माथिको, अनि पछि चाहिँ यो दुईवटा थपिएको रहेछ।
ऊ त्यहाँ छु हेर्नु।
तर क्लास त त्यति मात्रै होइन, 8सम्म मात्रै। ल ल छिरिन।
टोइलेट चाहिँ बनेकै थियो होला नि तपाईँ।
अँ थिएन, उयो चाहिँ थियो हामी हुँदाखेरि। उयो के हो, यही होइन र अहिले त?
हामी यहीँ पढेको है।
खुल्लै छ।
कति चिसो छ भगवान्।
मेरो बज्यूले लोन दिएको थिएँ।
घाम लागेर यहाँ घाम लागेर बेला त्यस्तो रमाइलो हुन्छ साथीहरू, तर के गर्नु, हामी हिँड्ने दिन मात्रै लागेर मऱ्यो होला छिना।
ऊ त्यो पारीको चाहिँ के हो त्यो टावर जस्तो?
टावरै होला, होइन होला त्यो उयो होला।
तिम्रो गाउँको
हिमाल देखिन्छ, हेर्नु गाइस, हिमाल देखेको हाम्रो घरबाट पनि देखियो। पानी जिन्दगी उक्रेको भए त लु हेर्नुहोस् हाम्रो गाउँको हिमाल।
नगर्ने हो, नगर्ने थुप्रो। राममायाको गाउँ त हाम्रोमा पऱ्यो, हाम्रो गाउँमा।
यो बाटो खन्ने बेला चाहिँ हामी यो उँभोतिर पनि आउँथ्यो, खाजा लिएर यो उँभोतिर आएको थियो।
अस्ति मैले भने होइन, त्यो झऱ्यो नि, हो त्यहाँनिर पालेको थियो। प्यारी भन्छ नि, उसले बिहे गरेको क्या, पोखरीको
ए मिना मिना
मिना। अनि अस्ति के भन्दा त तिम्रो पनि दुईटा भयो, मेरो पनि दुईटा बिहे गर्ने भयो, अहिले पनि गर्नुभयो भन्छ।
हुनेवाला पो छ नि, भएको छ कि
त्यही भएर चाहिँ भनेको रहेछ।
अब 6-7 दिन पछि हुन्छ।
आज हामी हिँड्ने दिन चाहिँ यति राम्रो दिन गर्यो।
फलाना ठाउँमा फलाना यहाँबाट झन्
कस्तो राम्रो देख्यो नि यहाँबाट अनि छोपिसक्यो। अनि
हिमाल त उल्टाडामा छ अनि के देखाउने? सुत्दै होला बिचरा।
हिमाल देख्नुभयो गाइस, हिमाल। जुम गर्दाखेरि खासै राम्रो आउँदैन मेरोमा, आइफोन होइन नि त। हाम्रो पहिला घरमा चाहिँ ठ्याक्कै देख्थ्यो क्या, तर अहिले त घरको नाम निशान के छ।
मम्मी कति भएछ आम्मा।
जाने हो हरेकमा सुख हो।
ढिक्क भएर हिँडेकै।
को चाहिँ ए होइन होला मात्रै
हामी पारी
ए
रोक्न भनेको ग्रान्डी हस्पिटल माथि पर्छ।
अँ
हामी भन्दा पनि छ है।
बादल त टक्कै बसिरहेको छ क्या।
बादल भएर
नहल्ला नि फेरि उसले हल्लायो।
हामीसँग मस्ती मस्ती सेल्फी
ल ल ल ल ल ल,
त्यो त हल्लिएर त राम्रो पनि आउँदैन।
यसरी बसेको छ है साथीहरू हाम्रोतिर चाहिँ।
आज अम्बिका कति राम्री देखेछ नि यार।
योभन्दा तल चाहिँ गाउँ छ।
तपाईँले मलाई कहिले भएर नराम्री कालो देखेको?
कस्तो कायदा त
तपाईँले
होइन
आफ्नै भाषा हुनु
हेर्नु त कति राम्रो भयो आज चाहिँ, रिस उठ्ने।
सोझिला होइन।
यति राम्रो हुनु जरुरी थियो आज, कमसेकम पानी नै नपर्देको भए हुन्थ्यो नि अस्ति।
बस्नु न आज माइली त्यसो भए भोलि त।
जोराल
फर्क्यौँ फर्क्यौँ जस्तै फिल भयो मलाई साँच्चै।
यो के हो खासमा? जोराल भन्छ, जोर आहाल भनेको कि जोरा जोर जोर ओराल भन्ने हो कि
जोरा हाल
पहिला आलै थियो अरे के यहाँ।
जोर आहाल? आइसक्यो
कुरे कस्तो राम्रो बसेको के। ल ल ल ल ल ल ल ल ल, यो दाइ त
मैले त कुटेको छ नि।
प्लेनमा भए झन् कस्तो कायदा देखिन्थ्यो त है। टक्क कस्तो राम्रो बसेको क्या त्यहाँ हेर्नु साथीहरू, हिमाल छिम्माएर हेर्नु यस्तो छ है हाम्रो डाँडा काँडा चाहिँ। म दामी दामी ठाउँ देखाउँथेँ नि तपाईँहरूलाई, अस्ति घामै लागेन, के गर्नु।
जुत्ता ल्याउँदा एउटा जोडीहरू लिएर आउनु ल।
आइ
छोरी के पेटी फुस्कियो क्या बाँध्नु हो?
होइन, एक ठाउँमा
मेरो पेटी खोलिदिउँ।
यहाँ घाम, यहाँ बादल, त्यहाँ हिमाल, कति राम्रो छ नि,
त्यति पाए पनि
आज गाडी धेरै गएछ नि।
देख्नु सक्नुहुनेछ।
हिजै छ 8-9वटा, कतिवटा 5-6वटा थियो हिजो।
ए फसेर एउटा त बेलुकासम्म थियो त्यो पर्दैन सोमो। हामी जाँदा पो हामीले
है बाटो फेरि यस्तो छ नि साथीहरू, डेन्जरस
चलाउँदैछ त सुन्दैन।
राम्रो ठाउँलाई चाहिँ देखाएन, नराम्रो ठाउँलाई देखाउने।
बाटो चाहिँ यस्तो छ।
सुन्यो
यतिको चाहिँ हुनुपर्छ क्या हाम्रो गाउँतिर, यतिको चाहिँ ड्राइभरहरू खतरा हो।
सुन्यो। ल ल ल
ठाउँ ठाउँ बोल्दिनँ यता यता झुट पनि यस्तो डिल डिल छ नि साथीहरू।
एकछिन है आमा, माथि गाडी चलाऊ।
काखमा राख्दै यो गर्दैन
साथीहरूले निर्माण चाहिँ गर्छ र
भाइ,
हजुर
काखमा सुताइदियो सबैको त्यो तिनजनाकै काखमा त्यसलाई तेर्सो पारेर।
तेर्सो पारेर
अँ
अस्ति रेगनले त्यसो पारेको।
अँ
दुईजना छ अरे तेर्सो पार्ने, एकजना यहाँनिर
बाटो खतराको ख।
यो फुचुने भाँडा चाहिँ केही छैन होइन?
छैन।
सानोमा।
डेन्जरस छ नि साथीहरू, बाटो त पुरै डेन्जरस।
कुन बहिनी है त्यो बिहा
कसले दिएको तिमीलाई भन त नभन।
पहिला हामी गाडी नहुँदा चाहिँ त्यो भिड सबै हामी हिँडेर जान्थ्यो है गाइस। यहाँ चाहिँ कोसाट भन्ने यो बजारबाट भरेर जान्थ्यो।
हो
के पो भन्नु यो नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद जानकारी कम्युनिटी।
ल नि खाना मारे
राम्रो भयो त। के भनेको भेडा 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 भेडा
खाना जम्ने गऱ्यो खाउ खाउ भन्छ नि खै के भन्नु।
आफू चाहिँ त्यो घिचेको त्यो ढोका के नि त्यसो राखेको, गाडी उयो गर्नु भएन रे धन्य।
पिको भन्छ के चाहिँ गर्छ त नि त्यसले? पैसा तिर्छ ठोकायो भने।
अलक्षिना यस्तो यस्तो भएपछि त के गर्नु र।
धेरै मेरो त्यो भिडियो बनाउँदै नलैजाइ, बेला बेला हेर्नु यताउता हेर्नु।
लान्छु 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 लान्छु।
धेरै बाबा आमाले दिएको भने आमाले त एउटा छोरी त फिल्म सुरु भयो है,
पछाडि बस्ने हुन्छ खालि सुतेर बस्नु मजा आउँछ।
खालि ढुङ्ग्रोमा छिर्ने होला बच्चा।
यसमा काइदो हुन्छ। मैले अस्ति उयो भित्तामा लगेको छ नि, यहाँ टायरको दागै छ,
गलाएपछि लान्छ त।
राम्रो छ क्या।
बाटो चाहिँ खत्रै राम्रो हेभी रहेछ। मात्रै ए बस पार्क पनि पुग्नु पर्दैन हाम्रो यताबाट अलिकति खोलामा दो बाटोबाट अलिकति तलतिर हो।
दो बाटो
आँगनमै गाडी पुग्छ, तिन सिनै छैन होइन नाना?
चिलाउने खाल्टे हो।
होइन है।
चिलाउने खालको तँलाई
त्यसो गरी
कहाँको
यस्तै ठाउँ छ त।
समाउनु नि नाना, त्यहाँ बाबु त्यसो गरी समाउनु नि त्यहाँ किताब हो त्यो के माथि यस्तो खतरा आउँछ त्यहाँबाट
कहाँको चिलाउने कहाँको खाल्टो।
ऊ राख्यो
राख्ने होइन समाउने। अँ त्यही हेर्नु न कस्तो दामी
चिलाउने खाल्टे त उतै पो त नि।
यस्तो दामी
यस्तै ढुङ्गाहरू थियो नि त, त्यही भएर।
यो चित्रे भाग्यो होला
यसलाई 500 डाँडा भन्छ, 500।
किन 500को मतलब के?
500 डाँडा।
पहिला डन्डा तिरेको अरे 500।
यो घरको एकजना केटी मान्छे होइन बुढासँग झगडा परेछ, यहाँ परतिर गुराँसको रुखमा गएर पास लगाएर मरेछ।
ए
मरेको होइन, मारेर चाहिँ झुन्ड्याएको,
यो
मारेकै हो
नत्र भने त्यो किन भाग्नु?
गेट नबजाउनु।
त्यो त हो, त्यो पनि हो है।
भागेर छैन अहिलेसम्म अलपत्र छ।
छैन अहिलेसम्म भेटेको छैन त्यस्तो कुरा।
मोबाइल स्विच अफ। यो 2 वर्ष ठ्याक्कै भयो, तिहारको
अँ
आइए
बेलामै हो।
ठ्याक्कै तिहारको बेला
पर्सिको दिन लक्ष्मी पूजै भन्दाखेरि स्विच अफ।
आज त झुन्डेछ भने
यस्तो राम्रो छ। आज चाहिँ हामी कुहिरो माथि माथि हिँड्न सफल भइरहेछौँ। कुहिरो तल तल।
अस्ति चाहिँ कुहिरो भित्रभित्र हिँडेको थियो।
अस्ति चाहिँ कुहिरोले त्यहीँको त्यहीँ मान्छे ठोक्दा पनि नदेख्ने भएको थियो। आज चाहिँ माथि माथि छौँ।
मान्छे मारेको पो हो।
मारेको त नमारे चाहिँ अनि भाग्छ त, स्विच अफ गरेर भागेर बुढो छैन।
यसरी चल्छ यतातिर चाहिँ गाइज हेर्नु होला सर होइन।
गाई भन न, कस्तो गाई।
हिमाल त खतरै देखिने रहेछ।
हेलो गाईहरू,
यहाँ गोरु
यता पनि पो रहेछ त्यहाँ
ए हेर्नु नि कस्तो राम्रो देखेछ नि डाँडा। अस्ति चाहिँ घाम लागेको भए त के गर्नु र, मैले झन् कस्तो राम्रो राम्रो भ्यू देखाउँथेँ तपाईँहरूलाई, तर त्यो दिन चाहिँ म पानी परेर मरिगएँ। लुगा त भिजेर लफ्र्याक लुकलुक म त झनै मऱ्यो नि त्यो दिन त।
डाक्टर म भएकोले मात्रै हो।
कतापट्टिबाट डक्टर? ओ घङ्गारू नि रहेछ क्या हो।
घङ्गारो त छैन होला।
भङ्गारो त सिद्धिसक्यो त अस्ति।
ए म अब एकछिन पढ्छु पछाडि
कहाँको भङ्गारो खोजेको अब
अगाडि अगाडि चढ्ने हो।
खोज्नु त्यहीँको खोजेको नाम छैन। ल ल ल ल, ब्याग पनि खसिसक्यो, म नि खसिसकेँ।
मेरो भान्सालाई कहाँ
सिन राम्रो आएको भएर नगरेको दिदीलाई।
भाइको टाउको माथि।
केमा यो उफ्रेको क्या खान्छ?
को यत्रो अग्लो?
किन हो त गाडी बनाएको
यस्तो गरे।
किन गाडी होचो बनाएको है यस्तो ठोक्ने?
जुन एक बित्ताको मान्छे छ तिनीहरूलाई होचो भएको छ।
आयो भयो ल, छोड्नु छोड्नु ल, एकछिनमा हराउँछ, एकछिनमा।
तपाईँ पनि त्यति अग्लो त हुनुहुन्न है बिचमा।
हजुर
बिचमा अग्लै छ क्या तिमीहरूभन्दा त।
हो, छोरा मान्छे भएर नि त्यति अग्लो भएन भने त अनि दिलीकान्ते पो भन्छन्।
यहाँ बस्ने रे क्या बहिनी?
अर्को गाडी नि यहाँ छ त।
हेप्छन् है डब्ल्युहरूले, हेप्छ फेरि।
हेपिहाल्छु नि, अहिले त हेप्छु म तपाईँलाई।
भाइ टुटुली उठ्यो,
बिचमा
केही नि हुँदैन टुटुली।
बोल्नै नआउने मान्छे किन बोले?
चिन्नुहुन्छ झन्, म होला आउँदा टुटुली बोकेर जानुलाई।
ए
लारेका के
ठिक ल। टुटुली कहाँ उठ्यो भाइ? टुटुली उठ्यो है, टुटुली उठ्यो,
टुटुली उठ्यो,
टुटुली उठ्यो यतातिर।
त्यो मल हुन्छ नि, मलको बारभित्र पुरा छेडेर पल्लो भित्ता पोलेर यताबाट एक लाख हानेर त मक्केको रहेछ सबै होइन। 15 मिनट त है।
हिँड्नु न भयो। ए दाइ, के हो यो दाइ कि?
यार
नवलपरासी त होइन है।
नवलपरासी वाटेको त कहाँ?
खाना आइपुग्यो।
दिमाग खराब नगर्ने भैँसीको बच्चा। बोल्यो
यस्तो गर्छ नि यहाँ चाहिँ। अलक्षिणीको बच्चा अरे, ए भैँसीको बच्चा परे। मलाई त आँखा पनि कुकुरको जस्तै बोल्छ त।
त्यताबाट त नभोलि
चक्र कतिवटा त निस्किन्छ
को अयो मरे भोटे त। को हो यो मान्छे?
हजुर सक्दैन तिनीहरूले, त्यसको गयो
के गयो? झन् तपाईँ जत्रो भएर छ यहाँ।
हेलो गाइज, खै झन्।
ए गर ल मेरो
हेलो गाइज, नो ब्याग बोका, नो बोका
लु दिइहाल्यो
बोका लु। के अरे?
बाहिर
हानेर लाग्छ भनेर त भ्वाङ्गै हान्यो मलाई त।
के पेटमा हुँदा उयो खुर्सानी चोर्नु गएको थियो त।
हेलो गाइज हेर्नु न त, माया कसले गर्छ त अब? आमा
खोर्सानी पेटमा त खोर्सानी चोर्नेले के जाति गर्छ?
जता मारेको छैन, मार्दै म खुसी हो।
दुईजना
सत्य बाबा कुछ छैन।
को हो यो मान्छे? नानी हो? कसले पठाएको त्यो थाहा छ? रमेश मामाको मम्मीले, साइली बज्यूले। अनि यता सुन त, साइली बज्यूले भन्नुभएको, यता हेर न।
हजुर भन, हजुर भन बाबा, हजुर भन,
जसु जस्मिन,
म पो बोल्छु अब।
साइली बज्यूले भन्नुभएको सारी लाउने मान्छेले अब लिटो नखानु अरे, माम खानु अरे ल।
हस् भन त,
खोइ त बोलेको नानीको आमाले अब लिटो नखानु अरे बज्यूले भनेको ल।
भन न।
यसले बज्यूलाई त चिन्दैन, चिनेको भए पो त।
ऊ मान्छे याद गर्यो।